नमस्कार, यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु म। यो एउटा सानो प्रसङ्गबाट म सुरु गर्न चाहन्छु आज। यो प्रसङ्ग रहेको छ हेर्नुहोस्, यो दक्षिण अफ्रिकाको चाहिँ एउटा सत्य घटना हेर्नुहोस्। दक्षिण अफ्रिकामा एकजना किसान रहेछ र त्यो किसान चाहिँ एकदमै मेहनती रहेछ हेर्नुहोस्। र किसान एकदमै सधैँ त्यो के अरे आफ्नो खेतमा काम गर्न जाँदो रहेछ र एक दिन चाहिँ ऊ आफ्नो खेतमा एउटा सानो इनार चाहिँ बनाउन चाहँदो रहेछ हेर्नुहोस्। र सानो इनार बनाउनको लागि चाहिँ धेरै ठुलो इनार होइन, सानो एउटा इनार बनाउनको लागि चाहिँ ऊ आफूले चाहिँ खन्न थालेछ हेर्नुहोस्। खन्न थालिसकेपछि त्यो इनारबाट चाहिँ तपाईँको केही यो पहेँलो पदार्थ निस्केछ। त्यो पहेँलो पदार्थ देखिसकेपछि उसलाई अचम्म लागेछ र यो के होला भनेर चाहिँ उसले घरमा लिएर आएछ हेर्नुहोस्। र घरमा लिएर आइसकेपछि त्यहाँ चाहिँ सोधीखोजी भएर रहेछ, के होला कसो होला भनेर। अनि पत्ता लाग्दै गर्दाखेरि चाहिँ त्यो के रहेछ भनेदेखि त्यो चाहिँ सुनको चाहिँ तपाईँको त्यो के अरे एउटा सङ्केत रहेछ हेर्नुहोस्। त्यो ठाउँमा जुन ठाउँमा चाहिँ उसले इनार खनेको थियो, इनार खन्दै थियो, त्यो ठाउँमा चाहिँ सुनको चाहिँ तपाईँको चाहिँ त्यो के अरे खानी छ भन्ने कुरो चाहिँ त्यो प्रमाण रहेछ हेर्नुहोस्। अनि त्यसपछि त्यो किसान एकदमै खुसी भएको छ, एकदमै खुसी भएको छ। र उसले चाहिँ त्यो ठाउँमा चाहिँ अब सुनको चाहिँ त्यो के अरे खानीले चाहिँ खोताल्ने, सुनको खानी चाहिँ खन्ने चाहिँ उसले विचार गरेछ हेर्नुहोस्। अनि त्यसपछि सुनको चाहिँ तपाईँको त्यो के अरे त्यो खन्नका लागि त अब धेरै खर्च पनि लाग्छ हो किन भन्नुहोस् त। अनि त्यसपछि उसले चाहिँ पुरा त्यो के अरे गाउँभरिमा सबै मान्छेहरूलाई, उसको आफन्तहरूलाई, उसको सबै त्यो के अरे छरछिमेकहरू चाहिँ के भनेछ भने अब चाहिँ तपाईँ हामी सबैजना मिलेर त्यो के अरे यो सुनको खानी खोदाल्नुपर्छ मेरो खेतमा चाहिँ, र त्यसपछि तपाईँ हामी सबैजना धनी बन्नुपर्छ भनेर चाहिँ उसले भनेछ हेर्नुहोस्। अनि त्यसो कुरो त सही हो फेरि, एकदम राम्रो कुरो हो किन भन्नुहोस् त। किनभने अब सुनको खानी सबैजनाले मिलेर चाहिँ त्यो खोताल्ने अनि पाएपछि सबैजना बारीचोरी धनी हुने, यो कुरो त एकदम राम्रो कुरो हो नि, हो किन भन्नुहोस् त। अनि त्यसपछि त्यो गाउँको मान्छेहरू र त्यो छरछिमेकीहरूले पनि सबैजनाले एकदम राम्रो लागेछ र सबैजनाले आफ्नो चाहिँ तपाईँको घरमा भएको त्यो के सरसामानहरू समेत बेचेर खर्चको जोहो गरेछ हेर्नुहोस्। एकदमै सबैले खर्चको जोहो गरेर चाहिँ त्यो किसानलाई दिएछ हेर्नुहोस्, जसको चाहिँ त्यो के अरे खेतमा चाहिँ सुनको खानी छ। अनि उसले चाहिँ त्यो के अरे मिसिन किनेछ, खन्ने मिसिनहरू किनेछ। अनि त्यसपछि उसको छोरा र ऊ अनि गाउँको चाहिँ त्यो के अरे केही काम गर्ने मान्छेहरू जम्मा गरेर चाहिँ त्यहाँ उसले चाहिँ त्यो के अरे सुनको खानी चाहिँ खोदल्न थालेछ हेर्नुहोस्। सुनको खानी खोदल्दाखेरि चाहिँ अब धेरै समय लाग्दो रहेछ फेरि हेर्नुहोस्। उसले खन्दै गयो, खन्दै गयो, खन्दै गयो, मिसिनबाट खन्दै गयो, खन्दै गयो हेर्नुहोस्। एक महिना भयो सुनको चाहिँ तपाईँको त्यो के अरे खानी भेट्न सकेनछ। अनि त्यसपछि अझै पनि त्यो के अरे अलिअलि तपाईँको चाहिँ त्यो के अरे पहेँलो पदार्थहरू निस्किरहेको रहेछ र यो त सुनकै हो भने चाहिँ त्यो के अरे कन्फर्म नै थियो। अनि त्यसपछि खन्न थालेछ हेर्नुहोस्। अनि त्यसपछि उसले खन्दा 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 2 वर्ष बितेछ हेर्नुहोस्, 2 वर्ष बितेछ, त्यही पनि सुनको खानी निस्केनछ हेर्नुहोस्। त्यही पनि उसले चाहिँ त्यो के अरे ऋण गरेर एकदमै तपाईँको अब गाउँको मान्छेहरूसँग पनि ऋण गरेर, हरेक ठाउँमा ऋण गरेर, धेरै ऋण गरेर चाहिँ उसले त्यो के अरे त्यो सुनको खदानमा चाहिँ लगाएको छ हेर्नुहोस्। सुन खानी चाहिँ त्यो के अरे खोदाल्नको लागि चाहिँ उसले पैसा लगाएको छ हेर्नुहोस्। अनि त्यसपछि 3 वर्ष लागेछ हेर्नुहोस्, सुन्नुहोस्, 3 वर्ष, 3 वर्ष चाहिँ त्यो के अरे उसले सुनको खदान खोदाल्दाखेरि त्यहाँ त तपाईँको त्यो के अरे पहिला त अलिअलि पहेँलो पदार्थ निस्किरहेको थियो, अब त पहेँलो पदार्थ पनि आउन ठ्याक्कै बन्द भएको छ हेर्नुहोस्। अब त पुरै हाम्रो गाउँघरमा पाउने त्यो के अरे कालो माटी, काली माटी चाहिँ त्यो के अरे निस्किन थालेछ हेर्नुहोस्, कालो किसिमको त्यो के अरे माटो निस्किन थालेछ। अनि त्यसपछि त्यो किसानलाई चाहिँ एकदम त्यो के अरे चिन्ता लागेछ हेर्नुहोस्। अनि त्यसपछि अब त पहिला पहिला त झन् पहेँलो पदार्थ भएर निस्किरहेको थियो, अहिले त त्यो पनि निस्किन छोडिसक्यो हेर्नुहोस्। अनि त्यसपछि ऊ चाहिँ एकदम निराश भएको छ, एकदमै निराश भएको छ। र उसले चाहिँ त्यो ठाउँमा चाहिँ सबै त्यो के अरे जग्गा अनि त्यो के अरे त्यो मिसिन पनि बेच्दैछ हेर्नुहोस्, एकजना मान्छेले बेच्दैछ। अनि त्यसपछि जुन त्यो नयाँ मान्छेले पनि थाहा थियो कि त्यो ठाउँमा चाहिँ सुन चाहिँ त्यो के अरे खन्न थालेको तर त्यो के अरे नपाएको भनेर उसलाई थाहा रहेछ हेर्नुहोस्। अनि त्यसपछि उसले चाहिँ एकपल्ट यसो विचार गरेछ, होइन यो ठाउँमा चाहिँ त्यो के अरे सुनको चाहिँ त्यो के अरे पहिला झलक चाहिँ देखेको थियो, एकपटक चाहिँ म के गर्न चाहन्छु भनेदेखि एकपटक विशेषज्ञ टोलीसँग चाहिँ एकपल्ट सोध्नु पर्यो, एकपल्ट चाहिँ त्यो के विशेषज्ञसँग चाहिँ म सल्लाह लिनु पर्यो, यसमा चाहिँ त्यो के अरे सुन छ कि छैन भनेर चाहिँ उसले सोचेछ हेर्नुहोस्। अनि त्यसपछि उसले चाहिँ विशेषज्ञ टोलीसँग चाहिँ यो ठाउँमा सुन छ कि छैन भनेर सोधेछ र त्यो विशेषज्ञ टोलीले पनि तपाईँको विभिन्न किसिमको नयाँ किसिमबाट चाहिँ त्यो के अरे त्यो अब्जर्भेसनहरू भएको छ हेर्नुहोस्। अनि त्यसपछि त्यो विशेषज्ञ टोलीले के राय दिएछ भनेदेखि एउटा आश्चर्य किसिमको राय दिएछ हेर्नुहोस्। सुनको खानी चाहिँ अब त्यो के अरे धेरै होइन, 2 मिटर खाने बित्तिकै सुनको खानी आइपुग्छ भनेर चाहिँ विशेषज्ञहरूले भनेछ हेर्नुहोस्। अचम्मको कुरो। तर हुँदो रहेछ चाहिँ के भनेदेखि तपाईँको सुनको खानी खन्दाखेरि त्यो सुनको खानी तपाईँको आइपुग्नुभन्दा अगाडि चाहिँ केही तपाईँको माथि चाहिँ तपाईँको कालो त्यो के अरे यो माटोको लेयर हुँदो रहेछ हेर्नुहोस् है, त्यो वैज्ञानिकहरूको अनुसार चाहिँ, त्यो के अरे मान्छेहरूको अनुसार चाहिँ। अनि त्यसपछि उसले चाहिँ खन्न थालेछ, करिब करिब 2 मिटर खाने बित्तिकै त्यहाँ चाहिँ तपाईँको चाहिँ अपार सुनको खानी प्राप्त गरेछ हेर्नुहोस्। र यो एउटा प्रसङ्ग, मैले यो प्रसङ्ग किन भन्दैछु भनेदेखि हेर्नुहोस्, तपाईँ हामी कतिपय मान्छेहरू कतै त्यो किसान जस्तै त भइरहेको छैन, कतै त्यो चाहिँ त्यो के अरे जुन सुनको खानी चाहिँ तपाईँको चाहिँ त्यो के अरे वर्षौँसम्म खन्यो, तर उसले चाहिँ त्यो के अरे नभेटेर चाहिँ छोडिदियो, तर तपाईँको चाहिँ 2 मिटरले मात्रै त्यो के अरे सुनको खानीमा आइपुगेनछ। कतै हामी पनि यस्तो जिन्दगी बाँचिरहेको त छैन हेर्नुहोस्। आज तपाईँ हामी हेर्नुहोस्, प्रायःजसो धेरै युवाहरू एकदमै तपाईँको चाहिँ कुनै पनि काम गर्नको लागि चाहिँ काम चाहिँ गर्छन्, तर तपाईँको चाहिँ धैर्यता नराखेर चाहिँ बिचमै छोड्छ क्या भन्नुहोस् त। त्यसैले चाहिँ मान्छेहरू असफल धेरै भइरहेको छ हेर्नुहोस्। र त्यसैले हामीले पनि कुनै पनि काम गर्दाखेरि आफूले गरेको काम सक्सेस भएन, पटक पटक अनसक्सेस भयो भने पनि त्यसमा चाहिँ हामीले एकपटक, सदैव म यस्तो भनिरहेको छैन कि हेर्नुहोस् एकपटक सफल भएन फेरि पनि गरोस् त्यही काम फेरि पनि गरोस् भने त्यो भनिरहेको छैन हेर्नुहोस्। कम्तीमा चाहिँ 2-3 पटक गरिसकेपछि नै अब असफल हुँदाखेरि छोड्नुभन्दा अगाडि चाहिँ हामीले एकपटक त्यो विषयसँग सम्बन्धित चाहिँ विशेषज्ञहरूसँग चाहिँ हामीले सल्लाह लिएर चाहिँ अगाडि बढ्यो भने राम्रो हुन्छ भन्न खोजेको हेर्नुहोस्। हामीले चाहिँ त्यो के अरे आफ्नो मात्रै बुद्धि लाएर, आफ्नो मात्रै खुबी लाएर चाहिँ त्यो के अरे निर्णयमा पुग्नुभन्दा पनि एकदमै तपाईँको विशेषज्ञहरूसँग पनि सल्लाह लिएर कुनै पनि कामको विषयमा, कुनै पनि अनसक्सेस कामको विषयमा पनि डिसाइड लिँदाखेरि चाहिँ एकदम राम्रो हुन्छ भनेर चाहिँ मैले एउटा हजुरहरूले चाहिँ यो कथा मार्फत चाहिँ त्यो के अरे सुझाव दिन खोजेको हो। हजुरहरूले पक्कै पनि कुरो बुझिसक्नु भएको छ, आशा छ मलाई यहाँहरू सबैजनाले बुझिसक्नु भएको छ। र हामी चाहिँ हाम्रो च्यानलमा एकदमै यस्तै किसिमको चाहिँ ज्ञान गुणको कुराहरू, एकदमै राम्रो राम्रो कुराहरू चाहिँ हामी अपलोड गर्छौँ। र हजुरहरूले चाहिँ त्यतिखेर हाम्रो च्यानललाई त्यतिखेर सब्सक्राइब गरिदिनुहोस्। सब्सक्राइब गर्नको लागि पैसा पर्दैन हेर्नुहोस्। सब्सक्राइब गर्नुको फाइदा के छ भनेदेखि हामीले नयाँ नयाँ भिडियो हाल्ने बित्तिकै तपाईँले चाहिँ ठ्याक्क ठ्याक्क हेर्न पाउनुहुन्छ। र हजुरलाई चाहिँ मेरो कुराहरू मन पऱ्यो भने लाइक पनि गर्न सक्नुहुन्छ र केही सुझाव र सल्लाहहरू छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। र आजको कार्यक्रम यति नै हो। हिमाल पहाड तराई कोही छैन पराई, एकपटकको नेपाली तपाईँ हामी सबैजना नेपाली हुनुपर्छ। पश्चिममा होस् या पूर्वमा घर, आँगन त एउटै हो। सबैजना नेपाली एक भएर देशको विकासमा अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। र हजुरहरू सबैजनाले मेरो कुरा सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र हजुरहरू सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र खुसी रहनुहोस्। Thank you so much. Bye bye.